पछिल्लो समय मुलुकमा सवारी आयात घटे पनि राजस्व सङ्कलनमा भने त्यसको कुनै प्रभाव परेको छैन, जसले गर्दा आयात घटे पनि राजस्व भने लक्षित रकम बराबरको नै उठेको छ। गत आर्थिक वर्षमा मात्रै यातायात विभागले 23 अर्ब 64 करोड राजस्व उठाएको छ। अघिल्लो आर्थिक वर्षमा विभागले 20 अर्बभन्दा बढी राजस्व सङ्कलन गरेको थियो। तसर्थ गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको भन्दा करिब 3 अर्बभन्दा बढीले राजस्व सङ्कलन बढेको हो। विभाग अन्तर्गतका कार्यालयले सवारी साधन कर, सडक सम्भार तथा मर्मत शुल्क, चालक अनुमति पत्र तथा सवारी इजाजत दस्तुर, इम्बोस नम्बर जडान शुल्क, दण्ड जरिवाना र यातायात क्षेत्रको आम्दानी शीर्षकमा राजस्व सङ्कलन गरिरहेका छन्। जसमा विभागले सवारी साधनमा कर शीर्षकमा 10 अर्ब 65 करोड 76 लाख 99 हजार, सडक सवार तथा मर्मत दस्तुर मार्फत 9 अर्ब 43 करोड 36 लाख 90 हजार, सवारी चालक अनुमति पत्र तथा सवारी इजाजत दस्तुर शीर्षकमा 2 अर्ब 84 करोड 70 लाख रुपैयाँ र इम्बोस नम्बर प्लेट जडान मार्फत 1 करोड 95 लाख राजस्व सङ्कलन गरेको जनाएको छ। साथै यातायात कार्यालयले यातायात क्षेत्रको आम्दानी शीर्षकमा 68 करोड 60 र प्रशासनिक दण्ड जरिवाना मार्फत 54 लाख 65 हजार रुपैयाँ सङ्कलन गरेको हो। 7 प्रदेशमा रहेका साबिकमा अञ्चलन यातायात कार्यालयहरूले सङ्कलन गरेको रकमलाई नै विभाग प्रदेश अनुसार वर्गीकरण गरेको छ, जसमा सबैभन्दा बढी सवारी घनत्व भएको बागमती अञ्चल कार्यालय रहेको प्रदेश 3ले सबैभन्दा बढी राजस्व सङ्कलन गरेको छ भने प्रदेश 3ले मात्रै कुल सवारी राजस्वको 51% रकम सङ्कलन गरेको छ। प्रदेश 3ले 12 अर्ब 13 करोड 85 लाख 42 हजार भन्दा बढी राजस्व सङ्कलन गरेको छ। यसैगरी प्रदेश 2ले 4 अर्ब 26 करोड 93 लाख 30 हजार राजस्व सङ्कलन गरेको छ। यो राजस्व सङ्कलनको हिस्सा 18% छ। यसैगरी प्रदेश 1ले 2 अर्ब 12 करोड 67 लाख रुपैयाँ 51 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यसैगरी प्रदेश 4ले 1 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ भने प्रदेश 5ले 3 अर्ब 30 करोड र प्रदेश 6ले सबैभन्दा कम 9 करोड राजस्व उठाएको छ। त्यस्तै प्रदेश 7ले भने गत आर्थिक वर्षमा कुल 51 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको तथ्याङ्क यातायात व्यवस्था विभागले सार्वजनिक गरेको छ।